चतुर्दशी तिथिमा जन्म हुनु नराम्रो हुँदै होइन। हाम्रा हरेक तिथि मिति र चाडपर्वहरू चतुर्दशी तिथिमा पर्छन्। ल सुन्नु, शिवरात्रि चतुर्दशी, सद्वित छर्ने बाला चतुर्दशी, घोडे जात्रा चतुर्दशी, गठे मंगल चतुर्दशी, पाप बगाउने नर्के चतुर्दशी, नृसिंह चतुर्दशी, वटसावित्री व्रत चतुर्दशी, वैकुण्ठ चतुर्दशी, शस्त्रबाट मरेकालाई तार्ने आश्विन कृष्ण चतुर्दशी, अनन्त चतुर्दशी, कुमारी इन्द्र जात्रा चतुर्दशी भनेपछि चतुर्दशी तिथि कसरी अशुभ भयो? त्यसकारणले गर्दाखेरि चतुर्दशी तिथिमा जन्म हुनु नराम्रो हुँदै होइन। र एउटा कुरा एकदम तपाईले दिमागमा राख्नुहोस्, चतुर्दशीमा तपाईको घरमा अझ विशेष गरी अझ कृष्ण चतुर्दशीमा कोही जन्म भयो भने त्यस्तो नराम्रो हुने, बाबुआमा पिर्ने, धन नाश हुने, वंश नाश हुने त्यस्तो के पनि हुँदैन। भाइ बहिनी पिर्ने हुने, बाबुआमाको विनाश गर्ने त्यस्तो के पनि हुँदैन। र यो व्यवहारमा अहिलेसम्म देखेको छैन र सत्य प्रमाणित भएको छैन। त्यसकारणले व्यवहारमा लागू नभएका कुराहरूलाई हामीले मान्नुपर्छ भन्ने छैन। त्यसकारणले तपाईको दिमागमा चतुर्दशी तिथिमा मेरो घरमा चाहिँ कोही जन्म भयो अब बर्बाद हुन्छ भन्ने यस्तो दिमागमा नेगेटिभ नकारात्मक छाप परेको छ भने आजै झिकिहाल्नुहोस्। र तपाईको घरमा कोही जन्म भयो भने पनि अब के हुन्छ कि भनेर डराउने काम गर्नु पर्दैन। व्यवहारमा चतुर्दशीमा जन्मेर काहीँ पनि नराम्रो भएको देखेको छैन। र चतुर्दशी तिथिमा जन्म भएका विशेष गरी अझ कृष्ण चतुर्दशीमा जन्मेका व्यक्तिहरू पनि धेरै धनी मानी र उनीहरूका छोराछोरी सन्तान सब वंश विस्तार भएका छन्, उनीहरू खुसी छन्, भाग्यमानी भएका धेरै हामीले देखेका छौँ। त्यसकारणले चतुर्दशी तिथिमा जन्म भयो भनेर डराउनु पर्दैन। र अर्को कुरा, चतुर्दशी तिथिमा जन्म भयो भने दाम्पत्य जीवनमा समस्या हुने, उसले चाहिँ श्रीमान पिर्ने या श्रीमती पिर्ने अनि दुई बिहा हुने र चतुर्दशी तिथिमा जन्म भएकोलाई चतुर्दशी तिथिमै जन्म भएको बिहा गर्नुपर्ने, कृष्ण चतुर्दशीमा जन्म भयो भने चाहिँ वंशनाश हुने, मामालाई नाश गर्ने भन्ने यस्ता कुराहरू तपाईले दिमागमा लिनुभएको छ भने त्यो हटाइहाल्नुहोस्। र पात्रोमा चाहिँ के लेखेको छ? धेरैतिर हामीले के देखेका छौँ भने चतुर्दशीको पहिलो पाउमा जन्म भयो भने चाहिँ राम्रो धन प्राप्ति हुने रे, दोस्रोमा पितालाई नाश, तेस्रोमा आमालाई नाश, चौथोमा मामालाई नाश, पाँचौमा वंशनाश र छैटौँमा चाहिँ धननाश हुन्छ भनेर चतुर्दशी तिथिको जन्मफलमा लेखेको छ। तर त्यो व्यवहारमा सत्य घटित छैन। त्यसकारणले चतुर्दशीमा तिथिमा जन्म भइहाल्यो भनेर तनाव लिनु पर्दैन। संस्कृतमा श्लोक हुँदैमा त्यो शास्त्र हुँदैन। शास्त्र भनेको चाहिँ हामीलाई यो भवसागरबाट मोक्ष दिने र भगवत प्राप्ति गराउने शास्त्र मात्रै, ग्रन्थ मात्रै शास्त्र हुन्। संस्कृतका श्लोक हुँदैमा शास्त्र हुँदैनन्। त्यसकारणले वैदिक कालमा वैदिक वेद उपनिषदमा कुनै पनि तिथि नक्षत्रलाई नराम्रो मानिएको छैन। र यदि त्यसकारणले यो भनेको पौराणिक कालबाट मात्रै सुरु भएको, वैदिक कालमा चाहिँ वैदिक वेद उपनिषदमा काहीँ पनि तिथि र नक्षत्रलाई नराम्रो भनिएको छैन। र अर्को कुरा चाहिँ ल अब चतुर्दशी तिथिमा जन्म भइहाल्यो भनेर तपाईँ तनाव लिएर त्यही नेगेटिभ कुरा दिमागमा लिएर तपाईँ आफै बौलाउनु भयो, तपाईँले त्यसलाई नेगेटिभ लिएर तपाईँले आफैलाई त्यसलाई ठुलो बनाउनु भयो भने त त्यो नराम्रो भइहाल्यो ती। तर वास्तवमा तिथिमा चतुर्दशी कृष्णपक्ष चतुर्थी जन्म हुँदै नराम्रो हुँदैन। र जन्म भइहाल्यो भने पनि शास्त्रमा शान्ति गर्ने उपाय छ र उपाय गरेपछि ठिक हुन्छ भनेपछि किन चिन्ता गर्नुहुन्छ? तपाईँले उपाय दिएको छ त, रुद्राभिषेक गर्नु, महामृत्युञ्जय जप गराउनु, शिवजीको पूजा गर्नु ठिक हुन्छ भनेकै छ।